पहिलो इतिहासको पुस्तक 24 अध्यायको 1 देखि 31 पद। अनि हारूनका सन्तानका दलहरू यी नै हुन्। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। तर नादाब र अबीहू चाहिँ तिनीहरूका बुबाभन्दा पहिले सन्तान नभई मरे। यसकारण एलाजार र इतामारले पुजाहारीको काम गरे। अनि दाऊदले एलाजारका सन्तानबाट सादोकलाई र इतामारका सन्तानबाट अहीमेलेकलाई नै उनीहरूका पदहरू अनुसार उनीहरूको सेवा छुट्याइदिए। अनि इतामारका सन्तानमा भन्दा एलाजारका सन्तानमा बढी प्रधानहरू भेट्टाइए। अनि तिनीहरूले उनीहरूलाई यस प्रकारले छुट्याए। एलाजारका सन्तानबाट उनीहरूका पिता पुर्खाहरूको घराना अनुसार 16 जना प्रधानहरू थिए भने इतामारका सन्तानबाट यिनीहरूका पिता पुर्खाहरूको घराना अनुसार 8 जना थिए। यसरी तिनीहरूले गोलाहरू हालेर उनीहरूलाई बराबर छुट्याए, किनकि एलाजारका सन्तानहरू र इतामारका सन्तानहरूबाट पवित्र स्थानका शासकहरू र परमेश्वरको भवनका शासकहरू भए। अनि लेबीहरूबाट एकजना अर्थात् नतनेलका छोरा शमायाह शास्त्रीले राजा, शासकहरू, पुजारी सादोक, अबियातारका छोरा अहीमेलेकको सामु, साथै पुजारीहरू र लेबीहरूका पितापुर्खाहरूका प्रधानहरूको सामु एलाजारका निम्ति पितापुर्खाहरूको एक घराना र इतामारका निम्ति एक घराना लिएर उनीहरूका नामहरू लेखिदिए। अनि पहिलो गोला यहोयारीबको नाममा निस्क्यो, दोस्रो यदायाहको नाममा, तेस्रो हारिमको नाममा, चौथो सओरीमको नाममा, पाँचौं मल्कियाहको नाममा, छैटौं मियानिमको नाममा, सातौं हक्कोसको नाममा, आठौं अबियाहको नाममा, नवौं येशूअको नाममा, दशौं शकन्याहको नाममा, 11औं एलियाशिबको नाममा, 12औं याकिमको नाममा, 13औं हुप्पाको नाममा, चौधौं येशेबाबको नाममा, 15औं बिल्गाको नाममा, 16औं इम्मेरको नाममा, 17औं हेजिरको नाममा, 18औं हप्पिसेसको नाममा, 19औं पतहियाहको नाममा, 20औं यहेजकेलको नाममा, 21औं याकिनको नाममा, 22औं गामुलको नाममा, 23औं दलायाहको नाममा र 24औं माज्याहको नाममा निस्क्यो। परमप्रभु इस्राएलका परमेश्वरले हारूनलाई आज्ञा गर्नुभए अनुसार उनीहरू आफ्ना बुबाको अधीनतामा रहेर आफ्नो रीति अनुसार आफ्नो सेवामा परमप्रभुको भवनभित्र पस्नका निम्ति उनीहरूका पदहरू यी थिए। अनि लेबीका बाँकी सन्तानहरू यिनीहरू थिए। अम्रामका छोराबाट सुबाएल, सुबाएलका छोराबाट येहतेहा, रहब्याको चाहिँ रहब्याका छोराबाट यिशियाह प्रधान थिए। इसहारीहरूबाट सलोमोत, सलोमोतका छोराबाट यहत, अनि हेब्रोनका छोराहरू पहिलो यरियाह, दोस्रो अमरियाह, तेस्रो यहजिएल र चौथो यकमाम। उज्जिएलका छोराहरूबाट मिका, मिकाका छोराबाट सामिर, मिकाका भाइ यिशियाह थिए। यिशियाहका छोराबाट जकरियाह, मरारीका छोराहरू महली र मुसी, याजियाहका छोराहरू बनो, याजियाहबाट मरारीका सन्तानहरू बनो, सोहम, जकुर र इब्री। महलीबाट एलाजार भए, जसका छोराहरू भएनन्। किसको चाहिँ किसका छोरा यरहमेल, अनि मुसीका छोराहरू महली, एदेर र यरिमोत भए। यिनीहरू आफ्ना पिता पुर्खाहरूको घराना अनुसार लेबीका सन्तान थिए। यिनीहरूले पनि आफ्ना दाजुभाइहरू अर्थात् हारूनका छोराहरूले गरे झैँ राजा दाऊद, सादोक र अहीमेलेकको सामु अनि पुजारीहरू र लेबीहरूका पिता पुर्खाहरूका प्रधानहरूको सामु गोलाहरू हाले, यी प्रधान बुबाहरूले र उनीहरूका भाइहरूले पनि। पहिलो इतिहासको पुस्तक 25 अध्यायको 1 देखि 31 पद। अनि दाऊद र सेनापतिहरूले आसाफ, हेमान र यदूतूनका कति छोराहरूलाई उनीहरूले वीणा, सितार र झ्यालीहरू बजाएर भविष्यवाणी गरून् भनेर सेवाका निम्ति अलग गरे। आआफ्नो सेवा अनुसार काम गर्नेहरूको सङ्ख्या यस प्रकारको थियो। आसाफका छोराहरूबाट जक्कुर, युसुफ, नतन्याह र असरेला। आसाफका छोराहरू राजाको आदेश अनुसार भविष्यवाणी गर्ने आसाफको अधीनतामा थिए। ती आसाफले राजाको आदेश अनुसार भविष्यवाणी गर्थे। यदूतूनबाट यदूतूनका छोराहरू गदल्याह, जरी, यशायाह, हसब्याह र मत्तित्याह 6 जना, जो आफ्ना बुबा यदूतूनको अधीनतामा थिए। तिनले परमप्रभुलाई धन्यवाद चढाउन र प्रशंसा गर्न वीणा बजाएर भविष्यवाणी गर्थे। हेमानबाट हेमानका छोराहरू बुक्किया, मतन्याह, उज्जिएल, सबुएल, यरिमोत, हनन्या, हनानी, एलियाता, गिद्दल्ती, रोमम्ती एजेर, योसबकाशाह, मल्लोती, होतीर र महजियोत। यिनीहरू सबै चाहिँ परमेश्वरका वचनहरूमा राजाका दर्शी हेमानका उनलाई उच्च तुल्याउने छोराहरू थिए। अनि परमेश्वरले हेमानलाई 14 जना छोराहरू र 3 जना छोरीहरू दिनुभयो। यिनीहरू सबैले आसाफ, यदूतून र हेमानलाई दिइएको राजाको आदेश अनुसार परमेश्वरको भवनको सेवाका निम्ति आआफ्ना बुबाको अधीनतामा रहेर परमप्रभुको भवनमा झ्याली, सितार र वीणाहरू बजाएर गीत गाउँथे। अनि परमप्रभुका निम्ति गीत गाउनलाई तालिम पाएका आफ्ना दाजुभाइहरूसहित जो सबै निपुण थिए, उनीहरूको सङ्ख्या 288 थियो। अनि के साना, के ठुला, के गुरु, के चेला, उनीहरूले आआफ्नो कामको जिम्मा पाउनका निम्ति गोलाहरू हाले। अनि आसाफका निम्ति पहिलो गोला चाहिँ युसुफको नाममा निस्क्यो, दोस्रो गदल्याहको नाममा, जो आफ्ना दाजुभाइहरू र छोराहरूसहित 12 जना थिए। तेस्रो जक्कुरको नाममा, जो आफ्ना छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। चौधौँ इस्रीको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। पाँचौँ नतन्याहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। छैटौँ बुक्कियाहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। सातौँ यसरेलाको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। आठौँ यशायाहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। नवौँ मत्तत्याहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। दशौँ सिमीको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। एघारौँ अजरेलको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। बाह्रौँ हसब्याहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। तेह्रौँ सुबाएलको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। चौधौँ मत्तित्याहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। पन्ध्रौँ येरेमोतको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। सोह्रौँ हनन्याहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। सत्रौँ योसबकाशाहको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। अठारौँ हनानीको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। उन्नाइसौँ मल्लोतीको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। बीसौँ एलियाताको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। एक्काइसौँ होतीरको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। बाइसौँ गिद्दल्लतीको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। तेइसौँ महजियोतको नाममा, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। चौबिसौँ रोमम्ती एजेरको नाममा निस्क्यो, जो तिनका छोराहरू र दाजुभाइहरूसहित 12 जना थिए। पहिलो इतिहासको पुस्तक 26 अध्यायको 1 देखि 11 पद। द्वारपालहरूका दलहरू यस प्रकारका थिए। कोरहीहरूबाट आसाफका छोराहरूबाट कोरेका छोरा मशेलेम्याह थिए। अनि मशेलेम्याहका छोराहरू पहिलो जकरिया, दोस्रो यदिएल, तेस्रो जबद्याह, चौथो यत्निएल, पाँचौँ एलाम, छैटौँ यहोहानान र सातौँ एलिहोएनै। अनि ओबेद एदोमका छोराहरू थिए, पहिलो समायाह, दोस्रो जहोजाबाद, तेस्रो योआह, चौथो साकार, पाँचौँ नतनेल, छैटौँ अम्मीएल, सातौँ इस्साकार र आठौँ पउल्तै, किनकि परमेश्वरले तिनलाई आशिष दिनुभएको थियो। अनि तिनका छोरा शमायाहका छोराहरू जन्मे, जसले आफ्ना बुबाको घरानामा शासन गर्थे, किनकि उनीहरू शूरवीर योद्धा थिए। शमायाहका छोराहरू ओत्नी, रफाएल, ओबेद, एल्जाबाद, जसका भाइहरू एलियू र समक्याह शक्तिशाली मानिसहरू थिए। यिनीहरू सबै ओबेद एदोमका सन्तान थिए। उनीहरू साथै उनीहरूका छोराहरू र दाजुभाइहरू, जो ओबेद एदोमका 62 जना थिए, सेवाका निम्ति शक्ति भएका योग्य मानिसहरू थिए। अनि मशेलेम्याहका 18 जना छोराहरू र दाजुभाइहरू थिए, जो शक्तिशाली मानिसहरू थिए। अनि मरारीका सन्तानमध्ये होसाका पनि छोराहरू थिए, प्रधान सिम्री, किनकि तिनी जेठा नभए पनि तिनका बुबाले तिनलाई प्रधान तुल्याएका थिए। दोस्रो हिल्कियाह, तेस्रो तबल्याह, चौथो जकरियाह। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। रोमीको पुस्तक 4 अध्यायको 1 देखि 12 पद। तब हामी के भनौँ? शरीर अनुसार हाम्रा पिता अब्राहमले के पाएका छन् त? किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरिएका भएदेखि उनको घमण्ड गर्ने कारण हुने थियो, तर परमेश्वरको सामु होइन। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो। अब जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन, तर हक ठहरिन्छ। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुनेमाथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। जुन मानिसको हिसाबमा परमेश्वरले कामहरू बिना धार्मिकता लगाउनुहुन्छ, त्यस मानिसको धन्यता दाउदले पनि यसरी बयान गरेका छन्, जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्, तिनीहरू धन्य हुन्। जुन मानिसलाई परमप्रभुले पापी ठहराउनु हुने छैन, त्यो मानिस धन्य हो। तब यो धन्यता खतना भएकाहरूका लागि मात्र हो कि खतना नभएकाहरूका लागि पनि हो? किनकि हामी भन्दछौँ, अब्राहमका निम्ति विश्वास नै धार्मिकता ठहरियो। तब त्यो कसरी ठहरियो त? उनको खतना भएको अवस्थामा कि खतना नभएको अवस्थामा? खतना भएको अवस्थामा होइन, तर खतना नभएको अवस्थामा। अनि खतना नभएको अवस्थामा उनले जुन विश्वासको धार्मिकता पाएका थिए, त्यही धार्मिकताको छापको रूपमा उनले खतनाको चिन्ह पाए। यसकारण उनी खतना नभइकन विश्वास गर्नेहरू सबैका पिता भए, यस हेतुले कि उनीहरूका निम्ति पनि त्यो धार्मिकता गनिएको होस्। अनि तिनीहरूका निम्ति उनी खतनाका पिता भए, जसको खतना मात्र भएको होइन, तर जो हाम्रा पिता अब्राहमको त्यस विश्वासका पाइलाहरूमा पनि हिँड्छन्, जुन विश्वास खतना नभएको समयमा उनीसँग थियो। हितोपदेशको पुस्तक 19 अध्यायको 15 र 16 पद। अल्छीपनाले गहिरो निन्द्रामा पार्छ अनि अल्छे प्राण भोकले तडपिनेछ। जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको रक्षा गर्छ, तर जसले उहाँका मार्गहरूलाई तुच्छ ठान्छ त्यो मर्नेछ।